काठमाडौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। एबीसी रोजगार कार्यक्रममा स्वागत गर्न चाहन्छु सुमन नेपाल। वैदेशिक र स्वदेशी रोजगारसँग सम्बन्धित विषयवस्तु उठाइने यो कार्यक्रम हरेक दिन आउने गर्दछ। आजको कार्यक्रममा भने हामी वैदेशिक रोजगारसँग सम्बन्धित रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको दिनमा वैदेशिक रोजगारमा नेपाली युवा युवतीहरू दैनिक रूपमा हजारौंको सङ्ख्यामा वैदेशिक रोजगारमा गइरहेका छन् र तिनीहरूले पठाएको विप्रेषण वार्षिक रूपमा खर्बौं रूपमा नेपाल भित्रिरहेको छ र अर्थतन्त्रका जानकारहरूले बताउँछन् नेपालको अर्थतन्त्र विप्रेषणको भरमा टिकिरहेको छ। यही वैदेशिक रोजगारमा पठाउने वैदेशिक रोजगार व्यवसाय आजको दिनमा कसरी चलिरहेको छ, के कस्ता अप्ठ्याराहरू व्यवसायीहरूलाई परिरहेका छन् र जाने कामदारहरूलाई कसरी वैदेशिक रोजगार व्यवसायीहरूले सुलभ, सस्तो र उनीहरूको श्रम बेच्नेलाई सहज गर्नको लागि व्यवसायीहरूले कसरी गरिरहेका छन् र सरकारले यस कुरामा कसरी सहजकर्ताको भूमिका खेलिरहेको छ, यस विषयमा छलफल गर्नको लागि आज हामीसँग कोशी इन्टरनेसनल सर्भिसेसका प्रबन्ध निर्देशक गोविन्द थपलियाज्यू हामीसँग छलफलको लागि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
मेरो पनि।
मैले सुरुमै बताएँ, जसरी लाखौँ रूपमा वार्षिक रूपमा वैदेशिक रोजगारमा नेपाली युवा युवती गइरहेका छन्, उनीहरूले अरबौँ खर्बौँ रुपियाँ चाहिँ नेपालमा विप्रेषण पठाइरहेका छन्। यसरी अर्थतन्त्रमा मेरुदण्डको रूपमा रहेका वैदेशिक रोजगार व्यवसाय अथवा व्यवसायीको सहजकर्ताको भूमिका खेलेर वैदेशिक रोजगारमा जसरी पठाइरहेका छन्, आजको दिनमा वैदेशिक रोजगार व्यवसाय कस्तो तपाईँहरू चलिरहनु भएको छ, कस्तो छ, सहज छ अथवा कस्तो छ सरकारको भूमिका?
व्यवसाय हामी कम्पेरिटिभली पहिला 10-12 वर्ष अगाडिको हेर्दा अहिले सरकार चाहिँ धेरै कोअपरेटिभ छ। तैपनि व्यवसायको जुन भोल्युम बढ्यो त्यो हिसाबमा चाहिँ हामीलाई सहयोग जुन हिसाबले हामीले पाउनुपर्ने थियो विभिन्न।
तर जाने कामदारको अथवा सरकारी निकायका सम्बन्धित सरोकारवाला कर्मचारीको कुरा सुन्ने हो भने व्यवसायीहरूले जाने कामदारलाई एउटा सेवाको भूमिका भन्दा पनि एउटा एकदम व्यावसायिक ढङ्गबाट चाहिँ ट्रिट गर्छन् भन्ने कुरा पनि आउँछ नि।
अब एउटा मैले आफ्नो आत्मालाई साक्षी।